19 गते शुक्रबार इस्वी सम्वत 2018 फेब्रुअरी 2 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर उत्तरायण, शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचार सहयोग पुर्याइदिनु भएकोमा राशि। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। आम्दानीका स्रोतहरू देखा पर्नेछन् भने व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ प्रकृतिको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ भने कुनै पनि कामलाई सफलताको मार्गमा लैजान तपाईको ठूलो भूमिका रहनेछ। सन्तान तथा आफन्तले सहयोग गर्नेछन् भने सामाजिक तथा परोपकार क्षेत्रमा रुचि बढ्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। पढाइ लेखाइ तथा वाद विवादमा तपाईको विजय हुने योग रहेको छ। तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने तथा प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आमा तथा आफन्तको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। घर जग्गा तथा माटोसँग सम्बन्धित कामबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ भने जनताको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा अन्य यस्तै क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी हुनेछ। छोटो दूरीको यात्रा हुनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीयताको भाव बढ्नेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अथवा लिने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तले तपाईको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्नेछन् भने थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सर्वसाधारणबाट भने जस्तो समर्थन पाउन सन्तुलित व्यवहार गर्नुपर्नेछ। काम बिग्रिने हुँदा मान सम्मानमा आघात पुग्नेछ भने इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउनेछ भने आफ्नो भन्दा पनि अरूकै काममा समय बित्नेछ। दिनहरू व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त तथा सहयोगीको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढेर जाने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ।
सरकारी सम्पत्ति तथा पैतृक धन सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। सही तरिकाले बजेट विनियोजन गर्न सक्दा राम्रा कामहरू गर्न सकिने योग रहेको छ। दाजुभाइ वा अग्रजहरूको सल्लाह सुझाव मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारीको सिर्जना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोगले उपलब्धिमूलक कामहरू बढ्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समयसापेक्ष आधुनिकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्रमा सबल होइनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराए दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी दिदीबहिनीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ भने अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला। घाटा लाग्ने योग रहेको छ। ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नीबीच अविश्वास पैदा हुन सक्छ। ध्यान दिनुहोला तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि। व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। माया प्रेममा सामिप्यता बढ्नुको साथै दाम्पत्य जीवन खुसी हुनेछ। पाहुना लागेर कतै जाँदा अतिथिको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रह रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक क्षेत्रमा सुदृढ हुन सकिनेछ भने दैनिकी सहज रूपमा अगाडि बढाउन सकिनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ भने विजयको पनि योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन पनि सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, यो राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला।